नेकपा एमालेको हिजोको कार्यक्रम पनि मजाले हेरियो।
1 लाख नेता कार्यकर्ता सडकमा उतार्ने, एमालेको लाल झण्डा गाड्ने हुङ्कार गर्दै सहचारीदेखि विपक्षी तर्साउने लक्ष्य लिएको एमाले जागरण सभामा दरबार मार्गको सडक समेत भर्न सकेन। युवा संघ नेपाल, जी फन्ट अनि रासोबिउ सम्पर्क मञ्च लगायत सबैजसो जनसंगठनलाई प्रदर्शनमा अनिवार्य उपस्थितिका लागि निर्देशन दिए पनि 1 लाखको धक्कु लगाएको एमाले सबै शक्ति खर्चिँदा पनि करिब 10,000को हाराहारीमा मात्रै कार्यकर्ता उतार्न सक्यो।
1 लाख कार्यकर्ता उतार्ने, जनशक्ति देखाउने, प्रदर्शन गर्ने, जनजागरण कार्यक्रममा चाहिँ शक्ति देखाउने, भयङ्कर शक्ति देखाउने भनेर चाहिँ धेरै समय अगाडिको योजनाबद्ध कार्यक्रम हो। तर लगभग 1 लाखमा 5,000 देखि लगभग 10,000 सम्म चाहिँ सामेल भएर रहेछन्। अब हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि पुरानो पार्टी पनि गइसकेछ, खर्चमा गइसकेछ। अब पुरानो पार्टी खिया लागिसकेछ, फलाममा खिया लागे सो सरफ भइसकेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कार्यकर्ता त आइदिनुपर्छ नि त यार, सामेल त भइदिनुपर्छ नि त। शक्ति देखाउने भनेपछि त यार फ्याट बिजोग भइसकेछ भनेपछि अबको युवाहरू, अब जनताहरू धेरै सचेत भइसकेका रहेछन्, बुझ्ने भइसकेका रहेछन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। तर अलिकति अब चाहिँ कन्फ्युज लागेको कुरा चाहिँ के छ भन्दाखेरि फेरि एकचोटि यसै गरी यसरी नै हाम्रा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू पनि, नेपाली कङ्ग्रेस पार्टीको पनि यसरी नै शक्ति देखाउने एउटा समय तालिका चाहिँ बनाउनु पर्यो। हामी हेर्न अतुर छौँ कतिको जनसहभागिता हुन्छन् नेपाली कङ्ग्रेसमा पनि हामीले बुझ्नु छ होइन। हेरौँ कुनै दिन राख्नुहुन्छ होला, हामी हेर्दै जानेछौँ। Thank you, नमस्ते।